नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। विश्वमा जारी रुस युक्रेन युद्ध हालै युद्धविराम भएको भनिए पनि इरान, इजरायल, अमेरिका बीच अझै बाँकी रहेको तनाव, इजरायल र हमास, हिजबुल्लाह, हुथी बीचको जारी कारवाही, यता जुनसुकै बेला फेरि भड्किन सक्ने भारत पाकिस्तान बीचको टकराव, रुस र अजरबैजान बीच सुरु हुँदै गरेको खटपट, उत्तर कोरियाले छिमेकी दक्षिण कोरियादेखि जापान अमेरिकासम्मलाई दिँदै आएको चेतावनीका बीच ताइवान वरिपरि चीनको शक्ति प्रदर्शन सरसर्ती हेर्दा युरोपबाट एसियातर्फ युद्ध घनत्वसहित विस्तार हुँदै गएको देखिन्छ। यस्तोमा महाशक्ति चीनले अर्को सुपर पावर अमेरिकाको पेन्टागन भन्दा पछि 10 गुणा ठूलो मिलिट्री शहर बनाउने तयारीमा जुटेको छ। एक रिपोर्टका अनुसार चीनले बेजिङ नजिक गोप्य रूपमा एक विशाल सैन्य परिसर बनाइरहेको छ, जुन आकारमा अमेरिकाको प्रसिद्ध पेन्टागन भन्दा 10 गुणा ठूलो रहेको बताइएको छ। यसलाई बेजिङ मिलिट्री सिटी नाम दिएको छ। यो बेजिङदेखि 32 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। यसको क्षेत्रफल लगभग 4 किलोमिटर चौडा छ र यसमा एक डुम्सडे बङ्कर पनि रहेको छ, जसलाई परमाणु युद्धको स्थितिमा कमान्ड सेन्टरका रूपमा प्रयोग गर्न सकिने भनिएको छ। सन् 2022मा जहाँ यो क्षेत्रमा आवासीय भवन र खुला मैदान थिए, अहिले त्यहाँ 2024 को मध्यसम्म यो सिंगो क्षेत्रलाई खाली गराएर यस्तो निर्माण कार्य सुरु भएको रिपोर्टहरूमा भनिएको छ। अहिले त्यहाँ सडकहरू र सुरुङहरूको ठूलो नेटवर्क तयार पारिएको छ। चीनले यो निर्माणलाई लिएर अहिलेसम्म कुनै आधिकारिक बयान दिएको छैन र चीनको दूतावासले पनि यसलाई अज्ञात भनेको छ। मिडिया रिपोर्टका अनुसार यो क्षेत्रमा ड्रोन उडाउन निकै कडा रूपमा प्रतिबन्ध गरिएको छ। यी कुराहरूबाट बुझ्न सकिन्छ कि चीनले यो परियोजनालाई गोप्य राख्न चाहेको छ। फाइनान्सियल टाइम्सले एक पूर्व अमेरिकी गुप्तचर अधिकारीलाई उद्धृत गर्दै भनेको छ कि यो नयाँ सैन्य केन्द्रले सम्भवतः चीनको पुरानो वेस्टर्न हिल्स कमान्ड सेन्टरको स्थान लिन सक्छ, जुन कोल्ड वारको समयमा बनाइएको थियो। यस्तै विशेषज्ञले पनि सी जिनपिङको नेतृत्वमा चीनले तीव्र गतिमा आफ्नो परमाणु हतियारहरूको शक्ति बढाइरहेको ठानेका छन्, जुन आगामी दशकमा यसले अमेरिकाको बराबरी वा त्यसलाई पनि उछिन्नेछ। यस्तोमा यो नयाँ बङ्कर र सैन्य परिसर आक्रामकता र बचाउ दुवैका लागि रणनीतिक केन्द्र बन्न सक्ने ठानिएको छ। यी खुलासाहरू भइरहँदा एउटा प्रश्न थप गम्भीर भएको छ, के विश्व तेस्रो विश्वयुद्धतर्फ बढिरहेको हो? चीनका यी गतिविधिहरूले वैश्विक सुरक्षा विशेषज्ञहरू, गुप्तचर एजेन्सीहरू र अन्तर्राष्ट्रिय समुदायको चिन्तालाई थप गहिरो बनाइदिएको छ। परमाणु कार्यक्रमका लागि केही साता अघि मात्रै अमेरिकाले इरानमा हमला गरेको थियो। चीनसँग पनि उसको व्यापारिक सम्बन्धमा खटपट आइरहेको छ। यसैबीच उता अमेरिकाले युक्रेनलाई थप हतियार नदिने बताएको छ। अहिलेसम्म युक्रेनदेखि इजरायलसम्मलाई हतियार बाँडिरहेको अमेरिकाले यस्तो निर्णय लिनुका पछाडि उसको हतियार भण्डारमा कमी आएको पनि अनुमान गरिएको छ। विभिन्न रिपोर्टहरूका अनुसार अहिले अमेरिकाको भण्डारमा कैयौं आवश्यक हतियारहरूको स्टक कम भएको भनिएको छ, जसमा एन्टी एयर मिसाइल पनि रहेको छ। पेन्टागनले बयान जारी गर्दै भनेको छ, अमेरिका प्रथम नीति अन्तर्गत हामीले युक्रेनलाई हतियार डेलिभरी रोक्नु परेको छ, किनभने हाम्रो हतियार स्टक कम भएको छ। अमेरिकी रक्षा मन्त्रालयको डिफेन्स रिभ्यू विभागले समय समयमा आफ्नो हतियार भण्डार निरीक्षण गर्ने र यसबारे जानकारी दिने गरेको छ। अहिले अमेरिकी स्टकमा जुन हतियारहरूको कमी भएको छ, त्यसमा लङ रेन्जका मिसाइलहरू, 155 mm आर्टिलरी सेल्स र एन्टी मिसाइल सिस्टम पनि रहेको छ। यसअघि रुसको हवाई हमलाहरूबाट बच्नका लागि अमेरिकाले ठूलो परिमाणमा यी हतियारहरू युक्रेनलाई दिएको थियो। अहिले उसँग नै यसको स्टक कम भएको हो, जसका कारण सप्लाई रोकेको हो। तर गत साता मात्रै पनि डोनाल्ड ट्रम्पले युक्रेनका एक पत्रकारसँग कुरा गर्दै भनेका थिए कि युक्रेनको रक्षाका लागि मिसाइलहरूको निर्यात गरिनेछ। उनले प्याट्रियट मिसाइलहरू पनि पठाउने बाचा गरेका थिए, तर अब अमेरिकामै यसको कमी हुँदा सबै रोकिएको हो। यस्तो स्थितिमा पेन्टागनको भनाइ छ कि अमेरिका फर्स्टको नीति अन्तर्गत हामीले हतियारहरूको सप्लाई रोकेका हौं। यता युक्रेनले भने अब युद्ध निकै कठिन हुने भन्दै चिन्ता जनाएको छ। पछिल्लो समय रुसले युक्रेनका रणनीतिक क्षेत्रहरूमा भीषण हमला जारी राखेको छ। यसबीच नै अमेरिकाले युक्रेनको हात खाली पारिदिएको हो। यसअघि अमेरिकाले नेटोको बैठकमा पनि सदस्य देशहरूलाई भनेको थियो कि आफ्नो रक्षा बजेट बढाउनु नत्र व्यापार रोकिदिने सम्मको धम्की ट्रम्पले दिएका थिए। उनले नेटो देशहरूलाई आफ्नो सुरक्षाका लागि जतिबेलै अमेरिकामा निर्भर नहुन पनि भनेका छन्। यस्तो अब युक्रेनलाई पनि अमेरिकाले युद्धकै बीचमा छाडिदिएको देखिन्छ। अमेरिकाले रोकेपछि अब युक्रेनले प्याट्रियट मिसाइलहरू, स्टिन्जर सिस्टम्स, हेलफायर मिसाइलहरू र F-16 16बाट छोडिने AIM मिसाइलहरू पनि अब पाउने छैन। उता यसलाई लिएर रुसले भने खुसी व्यक्त गरेको छ। क्रेमलिनले बुधबार नै यो फैसलाको स्वागत गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले संवाददाताहरूसँग भनेका छन्, युक्रेनलाई जति कम हतियार दिइन्छ युद्ध उति नै अन्त्यको नजिक पुग्नेछ। एकातर्फ अमेरिकाले हतियारहरूको सप्लाई रोकिदिएको छ, अर्कातिर युक्रेनलाई अर्को पनि झट्का के लागेको छ भने यही बेला अब उत्तर कोरियाले पनि थप 30,000 सेना युक्रेन विरुद्ध लड्नका लागि पठाउने तयारी गरेको छ। सीएनएनको रिपोर्टका अनुसार उत्तर कोरिया रुसका लागि 30,000 थप सैनिक पठाउने तयारी गरेको छ। यो संख्या गत वर्ष पठाइएको सेनाको 3 गुणा धेरै हो। रिपोर्टमा भनिएको छ कि उत्तर कोरियाली सैनिक युक्रेनको कब्जा रहेको क्षेत्रहरूमा ठूलो हमलामा सहभागी हुनेछन्। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।